स्वागत छ। आज हामी ब्रह्माण्डको एक गहिरो विश्लेषणमा डुब्न जाँदैछौँ। हामीसँग कक्षा 8 को लागि तयार पारिएको एउटा स्रोत सामग्री छ, तर हामी यसबाट केही यस्ता रोचक कुराहरू निकाल्नेछौँ जसले हामी सबैलाई सोच्न बाध्य बनाउनेछौँ। आजको हाम्रो यात्रा ब्रह्माण्डको सुरुवातदेखि लिएर हाम्रो पात्रो र संस्कृतिसम्म कसरी आइपुग्यो भन्ने बारे हुनेछ। तर यो कुनै कक्षा कोठाको पाठ जस्तो चाहिँ हुने छैन। हामी तथ्यहरूको पछाडिको कथा र त्यसको अर्थ खोज्नेछौँ। ल, सुरु गरौँ। यो कुराले नै दिमाग घुमाइदिन्छ कि हामीले देख्न सक्ने ब्रह्माण्ड मात्रै पनि करिब 46 अर्ब प्रकाश वर्ष फराकिलो छ अरे।
एक सेकेन्ड है, प्रकाश वर्षको कुरालाई अलिकति खोलौँ न। धेरैलाई यो समयको मापन जस्तो लाग्न सक्छ, तर यो त दूरीको मापन हो। मतलब प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ भन्ने।
हो, र प्रकाशको गति त एकदमै तीव्र हुन्छ।
हो नि, प्रकाशले एक सेकेन्डमै पृथ्वीको 7.5 चक्कर लगाउन सक्छ। अब सोच्नुहोस् त, त्यही गतिमा एक वर्षसम्म लगातार यात्रा गर्दा कति टाढा पुगेला।
वा, त्यो दूरी त साँच्चै कल्पनाभन्दा बाहिरको छ। त्यसो भए यति विशाल ब्रह्माण्डको कथा कहाँबाट सुरु हुन्छ? हाम्रो सामग्रीले हामीलाई एउटा निश्चित बिन्दुमा लैजान्छ, महाविस्फोट अर्थात् बिग ब्याङ थ्योरी।
हो, यो सिद्धान्त अनुसार करिब 13.8 अरब वर्ष पहिले हाम्रो सम्पूर्ण ब्रह्माण्ड एउटा असाध्यै सानो, तातो र सघन बिन्दुमा खुम्चिएको थियो।
एउटै बिन्दुमा?
हो, एउटै बिन्दुमा। अनि अचानक त्यो बिन्दु फैलिन सुरु भयो। त्यो कुनै बम विस्फोट जस्तो थिएन, बरु त्यो स्पेस, मतलब ठाउँ, आफैको विस्तार थियो, जुन आजसम्म पनि जारी छ।
र यो अवधारणा ल्याउने व्यक्तिबारे हाम्रो स्रोतमा एउटा रमाइलो तथ्य छ। यो विचार सन् 1927मा बेल्जियमका वैज्ञानिक जर्ज लेमेत्रले अघि सारेका थिए। र रोचक कुरा के छ भने उनी एक खगोलविद मात्र नभएर एक क्याथोलिक पाद्री पनि थिए।
बिल्कुल, यसले त धर्म र विज्ञानलाई हेर्ने दृष्टिकोणमै एउटा नयाँ बहस सुरु गरायो होला। एकजना पादरीले ब्रह्माण्डको सुरुवातबारे यस्तो वैज्ञानिक विचार दिँदै थिए, जसलाई उनले प्राइमल एटम वा ब्रह्मतत्त्व भनेका थिए। उनी भन्दै थिए, ब्रह्माण्ड सधैँ यस्तो थिएन, यसको एउटा जन्मदिन छ।
तर यो त एउटा सिद्धान्त मात्र थियो। यसलाई बलियो बनाउने केही प्रमाण पनि त चाहियो होला नि?
हो, चाहियो। अनि त्यसको केही समयपछि नै एडविन हबलले एउटा ठूलो खोज गरे। उनले टेलिस्कोपबाट हेर्दा के देखे भने टाढाका तारापुञ्जहरू हामीबाट
टाढा भागिरहेका छन्।
ठ्याक्कै, टाढा भागिरहेका छन् र जति टाढा छन् उति नै छिटो। यसले लेमित्रको ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरालाई प्रमाणित गर्यो। तर सबैभन्दा बलियो प्रमाण त सन् 1965मा संयोगवश फेला भयो, जसलाई कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड वा CMB भनिन्छ।
CMB? त्यो भनेको के हो?
यसलाई ब्रह्माण्डको बाल्यकालको तस्बिर वा महाविस्फोटको प्रतिध्वनि भन्न सकिन्छ। वैज्ञानिकहरूले एउटा रेडियो एन्टेना प्रयोग गर्दा आकाशको सबै दिशाबाट एउटा रहस्यमयी हल्का तापको सङ्केत पाइरहेका थिए।
ए।
पछि थाहा भयो, त्यो त बिग ब्याङ पछि बाँकी रहेको विकिरण रहेछ, जुन 13.8 अरब वर्षदेखि ब्रह्माण्डमा घुमिरहेको छ।
वाह, यो त ब्रह्माण्डको अपराध कथामा भेटिएको सबैभन्दा ठूलो सुराग जस्तो भयो। तर सबैभन्दा रमाइलो कुरा त बिग ब्याङ भन्ने शब्द नै यो सिद्धान्तको खिल्ली उडाउन प्रयोग गरिएको थियो रे नि।
हो, वैज्ञानिक फ्रेड होयल यो सिद्धान्तमा विश्वास गर्दैनथे। उनले एउटा रेडियो कार्यक्रममा व्यङ्ग्यात्मक रूपमा "दिस बिग ब्याङ आइडिया" भनेका थिए। तर उनले खिल्ली उडाउन प्रयोग गरेको नाम नै पछि गएर चर्चित भयो।
गजब। ल, महाविस्फोट भयो, ब्रह्माण्ड फैलिन थाल्यो। त्यसपछि के भयो? यी तारा र तारापुञ्जहरू कसरी बने?
अब ब्रह्माण्ड फैलिँदै जाँदा चिसिँदै गयो। सुरुमा बनेका हाइड्रोजन र हिलियम जस्ता साधारण तत्त्वहरू गुरुत्वाकर्षणको कारणले एकै ठाउँमा जम्मा हुन थाले। यिनै ग्यासका विशाल बादलहरूबाट अर्बौं ताराहरू जन्मिए र यिनै अर्बौं तारा, ग्रह, ग्यास, धुलो र एउटा रहस्यमयी डार्क म्याटर मिलेर बनेका विशाल संरचनालाई हामी तारापुञ्ज वा ग्यालेक्सी भन्छौँ।
डार्क म्याटर? एकछिन है, यो के हो फेरि?
डार्क म्याटर ब्रह्माण्डको सबैभन्दा ठूलो रहस्यमध्ये एक हो। यो यस्तो पदार्थ हो जसले प्रकाश दिँदैन, प्रकाश सोस्दैन, न त प्रकाशलाई छेक्छ। हामी यसलाई देख्न सक्दैनौँ।
देख्नै सकिँदैन।
सकिँदैन। तर यसको गुरुत्वाकर्षणको प्रभाव भने हामीले महसुस गर्न सक्छौँ। तारापुञ्जहरूलाई एकै ठाउँमा बाँधेर राख्ने अदृश्य गोंद जस्तै हो यो। ब्रह्माण्डको लगभग 85% पदार्थ यही डार्क म्याटरले बनेको छ।
अदृश्य गोंद, यो त गजबको उपमा भयो। हाम्रो स्रोतले भन्छ, देख्न सकिने ब्रह्माण्डमा मात्रै 200 अरबभन्दा बढी तारापुञ्ज हुन सक्छन्। यो संख्या त हाम्रो दिमागले सोच्न पनि सक्दैन। हाम्रो आफ्नै तारापुञ्ज आकाशगंगा पनि त त्यस्तै एउटा हो। हामी यसमा कहाँनिर छौँ?
हामी आकाशगंगाको केन्द्रमा छैनौँ, बरु यसको ओरायन आर्म भन्ने एक छेउतिर छौँ। यसलाई यसरी बुझौँ, यदि आकाशगंगा एउटा विशाल सहर हो भने हामी त्यो सहरको एक शान्त गल्लीमा बस्छौँ।
ए।
हाम्रो सबैभन्दा नजिकको ठूलो छिमेकी सहर चाहिँ एन्ड्रोमिडा तारापुञ्ज हो।
एन्ड्रोमिडा! मैले सुनेको छु त्यो हामीतिरै आइरहेको छ रे। के हामी ठोकिँदैछौँ?
हो, तर आत्तिनु पर्दैन। एन्ड्रोमेडा हामीतिर प्रति सेकेन्ड 110 किलोमिटरको गतिमा आइरहेको छ, तर यो ठोक्किन अझै करिब 4.5 अर्ब वर्ष लाग्नेछ।
अहो।
त्यति बेलासम्म सायद हाम्रो सूर्य पनि आफ्नो अन्तिम अवस्थामा पुगिसकेको हुनेछ।
ल, अब यो अर्बौं तारापुञ्जको भिडबाट हाम्रो आफ्नै घर सौर्यमण्डलतिर फर्कौं। यहाँ ग्रहहरू बाहेक अरू पनि थुप्रै रोचक ढुङ्गा र बरफका डल्लाहरू घुमिरहेका छन्। शिशु ग्रह, पुच्छ्रे तारा, उल्का, यिनीहरूमा के फरक छ? मलाई त सधैँ अलमल लाग्छ।
यो धेरैको साझा समस्या हो। सुरु गरौँ शिशु ग्रह, मतलब एस्ट्रोइड्सबाट। यिनीहरू मूलत चट्टान र धातुले बनेका पिण्ड हुन्। धेरैजसो मङ्गल र बृहस्पतिको बीचमा रहेको एस्टेरोइड बेल्टमा घुमिरहेका हुन्छन्। यसलाई सौर्यमण्डल बन्दाखेरि ग्रह बन्न नसकेका टुक्राहरूको भग्नावशेषको थुप्रो भन्न सकिन्छ।
ए, भग्नावशेष!
हो। सबैभन्दा ठूलो शिशुग्रह सेरेस हो, जुन यति ठूलो छ कि यसलाई अहिले फुच्चे ग्रहको दर्जा दिएको छ।
अनि पुच्छ्रे तारा नि? यिनीहरूलाई फोहोरी बरफका डल्ला पनि भनिन्छ रे।
हो, त्यो एकदम सही उपमा हो। पुच्छ्रे ताराहरू बरफ, ग्यास र धुलोले बनेका हुन्छन्। यिनीहरू हाम्रो सौर्यमण्डलको एकदमै बाहिरी र चिसो क्षेत्रबाट आउँछन्, जस्तै काइपर बेल्ट र ओर्ट क्लाउडबाट।
Kuiper belt?
Neptune ग्रहभन्दा पर रहेको बरफका पिण्डहरूको विशाल घेरा। जब यिनीहरू सूर्यको नजिक आउँछन्, सूर्यको तापले यिनीहरूको बरफ पग्लिएर ग्यास र धुलोको लामो चम्किलो पुच्छर बन्छ।
एकछिन है, भनेपछि त्यो पुच्छर सधैँ हुँदैन? सूर्यबाट टाढा हुँदा त त्यो एउटा सामान्य बरफको डल्लो मात्रै हो।
एकदम सही। त्यो पुच्छर सूर्यको प्रभावले बन्ने हो र सधैँ सूर्यको विपरीत दिशातिर फर्किएको हुन्छ।
हो र?
हो, चाहे त्यो जतासुकै गइरहेको होस्। यो गाडीको धुवाँ जस्तो पछाडि छुट्ने होइन, बरु सौर्य आँधीले धकेलेर बन्ने हो।
गजब!
अब कहिले बिर्सिन्न। स्रोतमा केही प्रसिद्ध पुच्छ्रे ताराको नाम पनि दिएको छ, जस्तै स्युमेकर लेभी 9। यसको केही विशेष कथा छ?
छ। ह्याकुताके जस्ता पुच्छ्रे तारा छन् जसलाई सूर्यको परिक्रमा गर्न 70,000 वर्ष लाग्छ भने इन्केलले 3.3 वर्षमै गर्छ। तर सुमेकर लेभी 9को कथा अलि फरक छ। सन् 1994मा यो पुच्छ्रे तारा हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिसँग ठोकिएको थियो।
ठोकियो?
हो, खगोलविदहरूले पहिलो पटक दुई खगोलीय पिण्डहरू ठोकिएको प्रत्यक्ष रूपमा देखेका थिए। यो एउटा ऐतिहासिक घटना थियो। अब तेस्रो कुरा, उल्का। मलाई त सधैँ लाग्थ्यो तारा खस्नु भनेको साँच्चै कुनै तारा खसेको होला, तर यो त हाम्रो वायुमण्डलमा जलेको एउटा सानो ढुङ्गा पो रहेछ। यो त अलि लेस रोमान्टिक भयो नि।
हो, रोमान्टिक नभए पनि यो निकै नाटकीय प्रक्रिया हो। अन्तरिक्षमा तैरिरहेका शिशुग्रह वा पुच्छेताराका ससाना टुक्राहरूलाई मिटियोरोइड भनिन्छ। जब यी टुक्राहरू तीव्र गतिमा पृथ्वीको वायुमण्डलमा पस्छन्, हावाको घर्षणले
जल्छन् अनि आगोको चम्किलो धर्को देखिन्छ।
हो, यसैलाई हामी उल्का वा सुटिङ स्टार भन्छौँ।
अनि कहिलेकाहीँ त पुरै नजली पृथ्वीमै खस्छ रे नि।
हो, जुन उल्का पुरै नजली पृथ्वीको सतहसम्म आइपुग्छ, त्यसलाई उल्का पिण्ड भनिन्छ। रमाइलो कुरा के छ भने पृथ्वीमा हरेक दिन लगभग 40-50 टन उल्कापिण्डको धुलो खसिरहेको हुन्छ। हामीलाई थाहै हुँदैन।
के रे? 40-50 टन हरेक दिन?
हो, तर कहिलेकाहीँ ठूला पिण्डहरू पनि खस्छन्।
जस्तै डाइनोसोरलाई सखाप पार्ने घटना। हाम्रो स्रोतले पनि त्यसको संकेत गरेको छ।
बिल्कुल। करिब 6.6 करोड वर्ष पहिले आजको मेक्सिको युकाटन प्रायद्वीपमा लगभग 10 किलोमिटर चौडा एउटा शिशुग्रह ठोकिएको थियो। त्यो टक्कर यति शक्तिशाली थियो कि त्यसले पृथ्वीको जलवायुलाई नै परिवर्तन गरिदियो र डाइनोसर लगायत 75% जीवहरूको विनाश भयो। हो, त्यसैले उल्कापिण्डको अध्ययनले हामीलाई यस्तै घटना र हाम्रो सौर्यमण्डलको इतिहासबारे महत्त्वपूर्ण जानकारी दिन्छ।
हामीले ब्रह्माण्डको भौतिक संरचनाबारे कुरा गर्यौं। तर अब कुरा गरौं मानिसले यो विशाल आकाशलाई कसरी हेर्यो, कसरी बुझ्न खोज्यो। राति आकाशमा हेर्दा हामी ताराहरूको विभिन्न आकृति देख्छौं, जसलाई तारामण्डल भनिन्छ। सप्तऋषि त हामी सबैले चिन्छौं।
हो, आकाशमा देखिने ताराहरूको काल्पनिक समूह वा चित्रलाई तारामण्डल भनिन्छ, हैन? महत्त्वपूर्ण कुरा के हो भने एउटै तारामण्डलमा देखिने ताराहरू भौतिक रूपमा एकअर्कासँग सम्बन्धित नहुन पनि सक्छन्। कुनै तारा हामीबाट नजिक होला, कुनै धेरै टाढा, तर पृथ्वीबाट हेर्दा एउटा निश्चित आकृतिमा देखिन्छन्। खगोलविदहरूले आकाशलाई अध्ययन गर्न सजिलो होस् भनेर 88वटा आधिकारिक तारामण्डलमा विभाजन गरेका छन्।
तर यो त भयो खगोल विज्ञानको कुरा। हाम्रो स्रोतले यसलाई हाम्रो परम्परा र संस्कृतिसँग जोडेको छ, जुन साँच्चै रोचक छ। राशि र नक्षत्रको अवधारणा, यो कसरी फरक छ?
यो निकै सुन्दर प्रणाली हो। सूर्यले पृथ्वीको वरिपरि घुम्ने जस्तो देखिने काल्पनिक बाटोलाई एक्लिप्टिक भनिन्छ, हैन?
हो।
यही बाटोमा पर्ने 12वटा मुख्य तारामण्डललाई राशि भनिन्छ। मेष, वृष, मिथुन आदि। तर हाम्रो वैदिक ज्योतिष परम्पराले आकाशलाई अझै सूक्ष्म रूपमा हेर्यो। उनीहरूले त्यही 360 डिग्रीको आकाशलाई 27 बराबर भागमा बाँडे र प्रत्येक भागलाई नक्षत्र नाम दिए।
भनेपछि नक्षत्र भनेको राशिलाई अझै सानो टुक्रामा बाँडेको जस्तो भयो।
हो, यो आकाशको अझै विस्तृत नक्सा हो। हरेक राशिमा लगभग 2.25 नक्षत्र पर्छन्। यो प्रणाली यति वैज्ञानिक र व्यवस्थित थियो कि हाम्रा पुर्खाहरूले यसैको आधारमा पात्रो बनाए।
हाम्रो पात्रोका महिनाको नाम यिनै नक्षत्रबाट आएको हो भन्ने कुराले मलाई सधैँ चकित बनाउँछ। यो कसरी काम गर्छ?
यो एकदमै तार्किक छ। जस्तै जुन महिनाको पूर्णिमाको दिन चन्द्रमा आकाशमा चित्रा नक्षत्रको नजिक हुन्छ, त्यस महिनालाई चैत्र भनियो।
ए, चित्रबाट चैत्र।
हो, त्यसैगरी विशाखा नक्षत्रको नजिक हुँदा वैशाख र ज्येष्ठा नक्षत्रको नजिक हुँदा ज्येष्ठ भनियो। यो आकाशको वास्तविक अवस्था हेरेर समय गणना गर्ने एउटा जीवन्त तरिका थियो।
अनि बच्चाको नाम राख्ने परम्परा पनि यसैसँग जोडिएको छ।
हो नि, हरेक नक्षत्रलाई फेरि 4 चरणमा विभाजन गरिन्छ र हरेक चरणका लागि एउटा अक्षर तोकिएको हुन्छ। यसरी 27 नक्षत्रका 108वटा अक्षर हुन्छन्। बच्चा जन्मिँदा चन्द्रमा जुन नक्षत्रको जुन चरणमा हुन्छ, त्यही अक्षरबाट नाम राख्ने परम्परा चलेको हो।
वाह, यो त आकाश र मानव जीवन बीचको सम्बन्ध देखाउने एउटा सुन्दर उदाहरण भयो। हाम्रो स्रोतले संवत्सरको पनि कुरा गरेको छ, जुन 60 वर्षको चक्र हो। यो केमा आधारित छ?
यो बृहस्पति र शनि ग्रहको परिक्रमामा आधारित एउटा विशाल समयचक्र हो। बृहस्पतिले सूर्यको एक चक्कर लगाउन लगभग 12 वर्ष लगाउँछ भने शनिले करिब 30 वर्ष लगाउँछ। यी दुईको गणितीय चक्र, मतलब एलसीएम, 60 वर्षमा पूरा हुन्छ। यसको अर्थ हरेक 60 वर्षमा बृहस्पति र शनि ग्रह आकाशमा लगभग उस्तै स्थितिमा आइपुग्छन् र एउटा नयाँ चक्र सुरु हुन्छ। यसरी हाम्रा पुर्खाहरूले 60वटा संवत्सरका अलग-अलग नाम दिएर समयको लामो कालखण्डलाई पनि व्यवस्थित गरेका थिए।
यो त ज्योतिषको हिसाब भयो, तर खगोल विज्ञानको नजरबाट हेर्दा के यो 60 वर्षको चक्रको कुनै भौतिक अर्थ छ वा यो केवल दुई ग्रहको गणितीय संयोग मात्र हो जसलाई हाम्रा पुर्खाहरूले सुन्दर ढङ्गले प्रयोग गरे?
यो एकदमै राम्रो प्रश्न हो। खगोल विज्ञानको दृष्टिकोणबाट यो दुई ग्रहको कक्षीय अवधिको गणितीय सम्बन्ध हो। यसको कुनै रहस्यमयी वा अलौकिक प्रभाव नहोला, तर यसले के देखाउँछ भने हाम्रा पुर्खाहरू कति कुशल पर्यवेक्षक थिए। उनीहरूले आकाशका पिण्डहरूको गतिलाई यति सूक्ष्म रूपमा अध्ययन गरेर समय मापन गर्ने प्रणाली विकास गरे, जुन आफैमा एउटा ठूलो वैज्ञानिक उपलब्धि हो।
आज हामीले ब्रह्माण्डको जन्मको महाविस्फोटदेखि लिएर अर्बौं तारापुञ्जहरूको विशालता अनि हाम्रो सौर्यमण्डलका साना पिण्डहरूको यात्रा र अन्त्यमा कसरी हाम्रा पुर्खाहरूले त्यही आकाशलाई हेरेर समय, संस्कृति र परम्पराको विकास गरे भन्ने कुरा बुझ्यौं।
हो, र यो स्रोतले एउटा धेरै महत्त्वपूर्ण कुरालाई स्पष्ट पारेको छ, तारापुञ्ज र तारामण्डल बीचको फरक। तारापुञ्ज मतलब ग्यालेक्सी, अर्बौं ताराले बनेको एक भौतिक र वास्तविक संरचना हो,
जुन गुरुत्वाकर्षणले बाँधिएको छ।
हो। तर तारामण्डल चाहिँ हामीले आकाशमा देखेका ताराहरूलाई जोडेर बनाएको एक काल्पनिक मानवीय आकृति हो।
यहाँनिर एउटा गहिरो प्रश्न लुकेको जस्तो लाग्छ मलाई।
हो, प्रश्न यो हो, हामी ब्रह्माण्डलाई बुझ्ने क्रममा त्यहाँ जे छ त्यही खोजिरहेका छौँ वा त्यसलाई अर्थ दिन आफ्नै कथाहरू, आकृतिहरू र प्रणालीहरू सिर्जना गरिरहेका छौँ? के हामी ब्रह्माण्डको वास्तविकता डिस्कभर गरिरहेका छौँ वा त्यसलाई इन्भेन्ट गरिरहेका छौँ?
सायद दुवै गरिरहेका छौँ। हामीले सीएमबी जस्ता प्रमाणहरू खोजेर ब्रह्माण्डको भौतिक वास्तविकता पत्ता लगाइरहेका छौँ, तर त्यो वास्तविकतालाई बुझ्न र त्यससँग आफ्नो सम्बन्ध जोड्न हामीले नक्षत्र र राशिका कथाहरू पनि बनाइरहेका छौँ। विज्ञानले के र कसरीको जवाफ दिन्छ, तर सायद संस्कृति र परम्पराले किन भन्ने प्रश्नको जवाफ खोज्न मद्दत गर्छ। यो साँच्चै विचारणीय कुरा हो। यही गहिरो सोचाइका साथ आजको लागि बिदा माग्छौँ।